युनिभर्सिटी अफ बिमालोजीको अडिटोरियम हलमा आउँदै हुनुहुन्छ हाम्रै प्यारो प्रोफेसर हेमन।
बीमा गर्नु है, बीमा पढ्नु है, बीमा बुझ्नु है। कमन, बीमा गर्नु है, बीमा पढ्नु है। अब आजको हामी अब सिधै विषयवस्तुतिर लाग्छौँ, किनभने we don't have time. Time is very valuable, isn't it?
Yes, sir, yes, sir.
Okay, time is money.
Yes, sir.
Money is time, but I have no time.
Okay, एकछिन ल, मलाई आजको विषयवस्तु छ बीमा सरेन्डर। SURRENDER, surrender.
Surrender.
Surendra होइन, सिलिन्डर पनि होइन, बीमा सरेन्डर। Any idea what बीमा सरेन्डर is?
No.
No idea.
बीमा समर्पण।
हजुर।
अब यो बीमा समर्पणको बारेमा, बीमा सरेन्डरको बारेमा एउटै हो, मैले नेपाली र इङ्ग्लिसमा भने। यसको बारेमा हामीलाई केही सिकाउनको लागि हामीले आज एकजना गेस्ट लेक्चरर लिएर आएका छौँ। उहाँ हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सको head of business operation Om Prakash Pudasaini. नमस्कार, स्वागत छ तपाईँलाई युनिभर्सिटी अफ बिमालोजीमा।
Thank you so much.
Please be seated.
Sir नमस्कार।
नमस्कार सर।
उहाँ हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सको हेड अफ बिजनेस अपरेसन। के अरे हेड अफ बिजनेस अपरेसनमा तपाईँको ड्युटीको बारेमा अलिकति छर्लङ्ग पारिदिनु, उहाँहरूले बुझ्नु नै भएको छैन कि।
हजुर, धन्यवाद। म नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा हेड अफ बिजनेस अपरेसनको रूपमा काम गर्छु र यसले चाहिँ विभिन्न खालको कम्पनीको टोटल अपरेसनलाई चाहिँ मैले हेर्छु, नजिकबाट हेर्ने गर्छु र धेरैवटा डिपार्टमेन्ट्सहरूको म सुपरभाइजर पनि छु।
हजुर, यहाँलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरूले प्रश्नहरू सोध्नको लागि अघिदेखि कुरिरहनु भएको छ, हो कि कुरिरहनु भएको सबैले हात उठाउनुहोस् त। ल हेर, सबैले कुरिरहनु भएको छ। अब सबभन्दा पहिला कसले प्रश्न सोध्ने त? यसो गरौँ, होइन, यसो गरौँ।
अब सधैँ मै हो।
त्यो पहिला चाहिँ के भएको थियो भने जो एकदमै त्यो एकदम हाँसेर एकदम जो हाँस्छ उसलाई फर्स्ट दिएको मैले। त्यसो गर्दाखेरि त्यो एकदम एक्साइटमेन्ट मेरो क्वेसनहरू नै बिगारेँ कि, त्यही भएर जो ठुस्स पर्छ उसले सोध्छ। ल, ऊ सिरियस हुन्छ नि त।
म त ठुस्सा पर सक्दिनँ है भान्जा। अब प्रोफेसर साहब, म त हाँसिरहने हो।
ल दिनु नि त। ल
ए दिनु। नमस्कार सर, मेरो नाम चाहिँ कमलमणि नेपाल। मेरो चिया पसल छ। मेरो चिया पसलमा दैनिक चिया खान मान्छेहरू आउने जाने गरिरहन्छन्, चिया नास्ता पनि खान्छन्, सँगै बिमाको बारेमा पनि कुरा गर्छन्। अनि कहिले एउटाले एउटा कुरो गर्छ, कहिले अर्कोले अर्को कुरो गर्छ। म अत्यन्तै कन्फ्युज भएर अनि आज एउटा प्रश्न लिएर आएको। सबैभन्दा पहिलो कुरो त सोच्नु पर्यो, त्यसपछि बुझ्नु पर्यो, अनि बिमा पोलिसी लिनु पर्यो, होइन त? बिमा बचत जीवनको अनुपम उपहार हो, त्यो पनि थाहा छ। अनि सुरक्षित भविष्यको आधार हो, त्यो पनि थाहा छ। तर एउटा कुरा चाहिँ यो युनिभर्सिटी अफ बायोलोजी भन्न आँटेछु सर, अपरेसनको हो नि त। बिमालोजीमा के बुझ्न आएको भने कसै कसैले बिमा सरेन्डरको कुरा पनि गरे। यो बिमा सरेन्डर भनेको के हो, अनि बिमा सरेन्डर गर्न हुन्छ कि हुँदैन, यो कुरो बताइदिनु पर्यो।
अब खास गरी बिमा सरेन्डर भने के हो भन्दाखेरि बिमालेख अन्तर्गत जुन बिमा लिनुहुन्छ तपाईँ, त्यसलाई बिमालेख भनिन्छ।
हजुर
बिमालेख अन्तर्गत पुरा अवधिको बिमा शुल्क भुक्तानी नगरिकन कुनै निश्चित अवधिको बिमा शुल्क बुझाइसकेपछि विभिन्न कारणले गर्दाखेरि बिमितले चाहिँ बिमा बन्द गर्न चाहेमा त्यो बन्द गर्दाखेरि प्राप्त हुने केही रकम हस्तान्तरण गर्ने प्रक्रियालाई चाहिँ बिमालेख समर्पण भन्दछन्।
हजुर हजुर।
खास गरी के छ भने हाम्रो जीवन बिमा निर्देशिका 2078ले के भन्छ भन्दाखेरि पुरा बिमा 3 वर्षको बिमा शुल्क भुक्तानी गरिसकेपछि अनि बिमा प्रारम्भ भएको मितिले 3 वर्ष पनि पुरा भइसकेपछि चाहिँ त्यो समर्पण मूल्य प्राप्त हुने गर्दछ। त्योभन्दा अगाडि बिमालेख समर्पण गर्न मिल्दैन। त्यही कारणले समर्पण गर्नु पर्दाखेरि पनि तपाईँले त्यति अवधि चाहिँ कुर्नुपर्ने हुन्छ।
ल बुझ्यो होइन त?
ए छर्लङ्गै बुझियो भान्जा। अब प्रोफेसर साहब।
नमस्ते सर। हाई यमन सर, म सरिता, रुचिको विषय कलाकारिता, यहाँ बिमाको बन्न आएको अभिकर्ता।
उमेर चाहिँ नसोध्नु होला है। सर, मेरो क्वेसन आज चाहिँ यो बिमा सरेन्डर गर्यो भने चाहिँ हामीलाई के हानि हुन्छ?
बिमा सरेन्डर गर्नु एउटा अवस्था हो, बिमितको एउटा अवस्थाको कारणले हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आयमा आएको परिवर्तन, हिजो जुन सोचाइ, हिजो जुन आम्दानी थियो त्यो आम्दानीको चाहिँ नियमित रूपमा चाहिँ किस्ता तिर्न सक्ने अवस्था नरहन सक्छ, जागिर नहुन सक्छ। त्यस्तो अवस्थामा त्यो बिमा शुल्क तिर्ने रकम नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ बिमालेख समर्पण गर्नुपर्ने पनि पर्ने हुनसक्छ। तर बिमालेख समर्पण गर्दाखेरि चाहिँ त्यसलाई हामीले क्याजुअली नलिकन त्यो चाहिँ अवस्थामा मात्रै लिनुपर्छ भन्ने मेरो सुझाव छ। किनभने बिमालेख समर्पण गर्दाखेरि धेरै बिमितलाई घाटा हुन्छ। जस्तो कि अब त्यसले त जोखिम वहन पनि भएन, जुन उद्देश्यले तपाईँले बिमा गर्नुभएको थियो समर्पण गरेपछि त जोखिम वहन गर्नु भएन, त्यसले त्यो तपाईँलाई घाटा भयो। त्यसपछि तपाईँको अब बिमितलाई पनि तपाईँको त्यसको पहिला जम्मा गरेको पैसा पनि आउँदैन, किनभने विभिन्न खालका खर्चहरू त्यसमा काटिएको हुन्छ। किनभने 15 वर्ष 20 वर्षको लागि तपाईँले बिमा गर्न भनेर कम्पनीसँग एग्रिमेन्ट गरे हुन्छ। अनि मलाई आजै पैसा चाहियो भन्दाखेरि त हिजो मैले दिन्छु भनेको रकम त म आज दिन सक्दिनँ, त्यो कारणले पनि तपाईँलाई घाटा हुन्छ। त्यही भएर तपाईँले तिरेको बिमा शुल्कभन्दा पनि कम पैसा कम्पनीले तिर्छ, त्यहाँ पनि घाटा हुन्छ। अर्को कुरा, राज्यले बिमा गर्दाखेरि चाहिँ राज्यले तपाईँलाई कर छुटको व्यवस्था गरेको छ, त्यो कर छुटबाट पनि तपाईँ उन्मुक्ति हुनु, कर छुट पाउन सक्नु भएन तपाईँले, त्यस्तो खालका घाटाहरू हुन्छन्। मेन कुरा त तपाईँको जोखिमै भएन, जुन प्रमुख रूपमा चाहिँ बिमाको उद्देश्य हुन्थ्यो। मुख्य कुरा के हो भने जुन उद्देश्यले तपाईँले बिमा गर्नुभएको थियो जीवन बिमा, त्यसको उद्देश्य पुरा भएन, किनभने मूलत त्यसले जोखिम वहनै गर्ने भएन, त्यसले त्यो ठुलो घाटाको रूपमा रहन्छ।
सर, अब मैले त केटीसँग भन्दा पनि बिमासँग माया पिरती लाछु सर। त्यसको लागि एउटा कविता पनि लेखेको छु सर। म जीवन हुँ अनिश्चितताको यात्रा, तिमी बिमा मेरो भरोसाको पात्र, भविष्यको डरहरूमा सहारा दिने म जीवन तिमी बिमा, जीवनकै सुरक्षा हुने। तिमी नै मेरो सुरक्षित जीवनको साथी, तिमी नै मेरो सुरक्षित जीवनको साथी, तिमी नै हौ सपना साकार पार्ने हिम्मतको साथी। अडिग रहन्छु तिमी सँगै दुःख पीडा आउँदा, ढुक्क हुन्छु म जीवन तिमी बिमा भनी गीत गाउँदा। अचानक आँधी र अनिश्चितताको बेरीमा तिम्रो साथले म सुरक्षित छु। तिम्रै कारण खुसी धेरै मनाएको छु, अझै अघि बढ्ने हिम्मत बनाएको छु। म जीवनसँगै तिमी बिमाको साथ, शान्ति सुरक्षा र विश्वासको हात। बिमा म तिम्रै छायामा हुर्किन चाहन्छु, बिमा म तिम्रै छायामा हुर्किन चाहन्छु, सपना आशा र जीवनको रङ्गसँग फुर्किन चाहन्छु। सबै तोडिदिन्छु अब अविश्वासको सीमा, छाया जस्तै साथ नछोड्ने म जीवन तिमी बिमा। Thank you sir.
हाम्रो सरलाई हाम्रो रविन्द्र भाइको कविता चाहिँ कस्तो लाग्यो?
अत्यन्त उत्कृष्ट रचना लाग्यो मलाई। बिमाको बारेमा नबुझ्या चाहिँ हुनुहुँदो रहेछ है तपाईँ, बिमाको बारेमा बुझ्ने नै मान्छे हुनुहुँदो रहेछ।
ल बधाई छ। ओके, अब नेक्स्ट क्वेसन कसैको छ कि?
सर नमस्कार, मेरो नाम चाहिँ सङ्गीता थापा अनि म यो युनिभर्सिटी अफ बिमालोजीमा चाहिँ 3 वर्षदेखि छु हैन। 3 वर्षदेखि धाइरहेकी छु र पनि अझै पनि धेरै कुराहरू बुझिरहेको छैन। तैपनि आज चाहिँ साथीहरू नयाँ नयाँ साथीहरू आउनुभएको भए पनि थाहा पाएँ, उमेरले पनि थाहा पाएँ हैन।
पुरानै हो है फेरि।
साथीहरूले कुरा गर्नुभएको थियो, मलाई पनि यसो सोधौँ सोधौँ मन लाग्यो। जस्तो बिमा समर्पण भन्नुभयो, बिमा सरेन्डर, त्यो चाहिँ बढ्दै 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 गइरहेको छ भन्ने सुनिरहेकी छु। अनि यो चाहिँ किन बढिरहेको छ भन्ने चाहिँ जिज्ञासा लागिरहेको छ नि सर मलाई।
धन्यवाद। बिमालेख समर्पण अहिले भइरहेको कुरा साँचो हो, अलि बढी नै बिमा समर्पण भइरहेको तथ्याङ्कहरूले पनि देखाइरहेका छन्। र बिमा कम्पनीहरूले के गर्दैछन् भन्दाखेरि अहिले बिमाको सचेतनाको कार्यक्रमहरूलाई व्यापक रूपमा चाहिँ देशभरि लगिरहेको छ र एवेरनेसले नै यसलाई कन्ट्रोल गर्छ, पहिलो कुरा चाहिँ त्यो हो। र खास गरी बिमा आफ्नो हैसियतभन्दा बढी बिमा लिने प्रवृत्तिले गर्दाखेरि पनि त्यो बिमा शुल्क समयमै भुक्तानी गर्न नसक्ने अवस्थाका कारण पनि बिमा बन्द गर्नुपर्ने अवस्थामा पुगेको स्थिति पनि छ। एउटा त्यो पाटो छ भने अर्कोतिर देशको आर्थिक अवस्था पनि क्रमशः खस्कँदै गइरहेको अवस्था र खास गरी कोभिडको अवस्थामा चाहिँ उद्योग कल कारखानाहरू बन्द गइरहेको अवस्था, बन्द व्यापारहरू एकदमै कम भइरहेको अवस्थामा चाहिँ यसले चाहिँ हिजोको बिमितहरूले जुन आशाले बिमा शुल्क तिर्छु, तिर्न सक्छु भन्ने खालको अवस्था थियो भने आज बिस्तारै त्यो आयमा आएको परिवर्तनले गर्दाखेरि पनि बिमा बन्द गर्न बाध्य भइरहेका पनि छन्। तर पनि कम्पनीहरूले बिमा बन्द नगर्नुहोस्, तपाईँलाई पैसा चाहिएको छ भने त्यसबाटै तपाईँले चाहिँ कर्जा पनि लिन सक्नुहुन्छ, बिमाले कर्जा लिन सक्नुहुन्छ भनेर कम्पनीहरूले अहिले व्यापक रूपमा पनि त्यो सचेतना कार्यक्रमहरू गर्दैछन्। र हामी जस्तो कम्पनीले यस्तो विषयमा चाहिँ बिमालेख समर्पण कार्यलाई चाहिँ निरुत्साहित गर्न हाम्रा अभिकर्ता, हाम्रा चाहिँ युनिट्सहरूलाई चाहिँ एकदम स्ट्रङ निर्देशनहरू दिएका छौँ र एउटा तथ्याङ्कमा चाहिँ क्रमशः कम्पनीको हिसाबले भन्ने हो भने क्रमशः हाम्रो तथ्याङ्क चाहिँ घट्दै गइरहेको देखिन्छ।
ल होस्, अब यो बिमितहरूलाई चाहिँ नि हामीले एकदमै अवेर गराउनु पर्ने चाहिँ नि अभिकर्ताहरूको एउटा मुख्य रोल चाहिँ नि उनी रहेछ, होइन त?
धन्यवाद सर, धन्यवाद।
हो।
आज अलि तनावमा छ भोला, मनमा छ खुल्दुली, सोध्नु होला कि नहोला?
होला।
होला भनेदेखि कहिलेकाहीँ लाग्छ सरेन्डर गर्नु ठिक हो, कहिलेकाहीँ लाग्छ बेठिक हो। सरको विचारमा चाहिँ खास के छ? यो कम्पनीले किन यस्तो नियम बनाउँछ? यो नियमै क्यान्सल गर्न मिल्दैन सर?
यसलाई हामीले यसरी बुझ्नुपर्छ, समर्पण कार्य जुन छ त्यो एउटा बिमालेखको एउटा सुन्दर पक्ष पनि हो, बुझ्नु भएन?
हजुर हजुर
किनभने त्यो त गलत प्रवृत्तिलाई पो निरुत्साहित गर्ने त हामीले, होइन?
हजुर
तर समर्पण कार्य त मान्छेलाई आर्थिक अवस्थामा कहिलेकाहीँ लिक्विडिटी क्राइसिस भएको कारणले पैसा त चाहिन सक्छ, आफैले जम्मा गरेको रकम प्राप्त गर्न सक्ने व्यवस्था त्यो बिमालेख समर्पणबाट प्राप्त हुन्छ नि त। त्यो कारणले त्यो अवस्थाको सही सदुपयोग पो गर्नु पर्यो त।
हजुर।
त्यो कारणले राखेको हो, बिमालेखमा यो प्रोभिजन राखेको हो, तर हामीले त्यसलाई सही मानेमा बुझेर मात्रै त्यो काम गर्नुपर्छ। साँच्चीकै पर्दाखेरि अवस्था आएको खण्डमा मात्रै समर्पण गर्नुपर्छ भन्ने लाग्छ हामीलाई।
कुरो बुझ्यो होइन त?
बुझ्यो बुझ्यो बुझ्यो। तपाईँहरू पनि बुझ्नुहोस् है, के हो मैले मात्रै सोध्ने, तपाईँहरूले सोध्नु पर्दैन, तपाईँहरू पनि सोध्नुहोस् न।
मैले याद गरिरहेको छु है, टाउको हल्लाउनु कम भइरहेछ।
त्यही त नि,
म सोध्छु नि,
यो 12 धार्नीको टाउको मात्रै हल्लाएर भएन, सोध्नु पर्यो नि।
मैले भन्छु नि हेमन्त सर, यो क्लासमा बाठाहरू धेरै छन् भनेर मलाई बोल्नै दिँदैन,
भन नि त, किन रोइरहने फेरि?
ल ल सोध्नु सोध्नु।
रिस उठ्यो मलाई। सर, मेरो नाम सरस्वती हो। मेरो श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ 7 वर्षदेखि। मेरो दुईटा छोराछोरीहरू छन्। म केही पनि जान्दिनँ अनि सबै बाठा छन् क्लासमा, मलाई हेप्छन् भने।
होइन, पोहोर पनि 7 वर्ष, यसपालि पनि 7 वर्ष, यो
7 वर्ष, अब त 8 वर्ष भयो होला नि।
होइन, यिनले फेरि आफ्ना छोराछोरी कति छन् सधैँ भन्नुपर्ने के यो?
सधैँ भन्नुपर्ने के हो?
हे तेरि, no no interruption please, no interruption.
Okay okay sir.
हेर्नु त मलाई फेरि हेपे।
हेपिया होइन हौ, जिस्काको।
हे तेरि, सोध्नु, अलि हाँसेर मुसु मुसु हाँसेर सोध्नु।
सर, मेरो प्रश्न चाहिँ के भने नि, ऋण लिने सुविधा त रहेछ नि होइन? अनि त्यो ऋण लिने सुविधा चाहिँ सरेन्डर गर्नुभन्दा कति उपयोगी होला? अनि सरेन्डरको बारेमा अझै मैले मेरो लेभलले बुझ्ने गरी भनिदिनु न।
समर्पण गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि जोखिमै वहन भएन। तपाईँले जुन उद्देश्यले, अहिले मैले भने जुन उद्देश्यले तपाईँले बिमा गर्नुभएको थियो, जोखिम हस्तान्तरण गर्ने प्रक्रिया हो बिमा कार्य। तर समर्पण गरिसकेपछि त्यो दायित्वबाट मुक्त भयो भनेपछि त तपाईँको जोखिम वहन भएन। तर लोन लिनुभयो भने, कर्जा लिनुभयो भने तपाईँको एउटा घर व्यवहार पनि चल्यो, तपाईँको आर्थिक तत्काल आएको आर्थिक सङ्कट पनि टर्यो, तर बिमाले जारी पनि भयो, कन्टिन्यू पनि भयो भनेपछि त भवितव्य पर्दाखेरि त तपाईँलाई कम्पनीले त बिमा शुल्क के अरे बिमा बापतको रकम त दिन्छ, तर कर्जा लिएर काम पनि भयो, जोखिम पनि वहन भयो। तर समर्पण गर्नु भएपछि तपाईँसँगको नाता सम्बन्ध बन्द भयो, त्यसले गर्दाखेरि त जोखिमै वहन भएन।
जति पनि कर्जा पाइन्छ सर?
कर्जा सबै कर्जा पाइँदैन। त्यो समर्पण मूल्य भन्ने तरिका, जुन समर्पण मूल्य प्राप्त हुन्छ त्यसको एउटा गणितीय एउटा सूत्र लगाएर त्यो मूल्य निकालिन्छ। त्यो समर्पण मूल्यको 90% कर्जा प्राप्त गर्न सकिन्छ।
ए सरस्वती नानी, कर्जा पाइँदो रहेछ, अब श्रीमानलाई बोलाएर अरू दुईटा जन्माए भइगयो नि।
हजुर,
प्लिज प्लिज प्लिज, त्यसो नभन्नु, त्यसो नभन्नु, म अहिले सबलाई ठिक पारिदिन्छु यहाँ।
म भोलिदेखि आउँदिनँ है हेमन्त सर।
अलि please be very kind, okay?
Excuse me, मेरो प्रश्न हाम्रो सरलाई, जसरी त्यो मानिसको त्यो शल्यक्रिया गर्दाखेरि सुगर लेभल बढ्ने, एन्जाइटी बढ्ने कारणले गर्दाखेरि डक्टरले अपरेसन गर्न पाउँदैन, ठ्याक्कै त्यसै गरी बिमाको शल्यक्रिया गर्दाखेरि अपरेसन गर्दाखेरि के के अप्ठ्यारो अडचन आउँछ त सर?
बिमा जारी गर्ने प्रक्रिया एउटा निश्चित प्रक्रियाबाट बिमालेख जारी हुन्छ। तपाईँ बिमा कम्पनीमा बिमालेख लिन्छु भनेर आउनुभयो भने सर्वप्रथम हामीले तपाईँको उमेर समूह कुन हो, तपाईँको स्वास्थ्य स्थिति कुन हो, तपाईँको खानपिन कस्तो छ, तपाईँले कति मात्रामा चाहिँ कति चिज, तपाईँको आहार विहार कस्तो छ, तपाईँको फ्यामिली हिस्ट्री कस्तो छ, आमा बुवाको चाहिँ अब स्वास्थ्य अवस्था कस्तो छ, अथवा उहाँको मृत्यु भयो भने कुन उमेरमा मृत्यु भयो, कालगतिले मृत्यु भयो कि रोगले मृत्यु भयो, यो सम्पूर्ण हेरेर तपाईँको जीवनमा जोखिम कति छ भनेर पहिला सुरु त्यो जाँचिन्छ। त्यसपछि मात्रै अनि तपाईँलाई चाहिँ सामान्य बीमा शुल्क तिरेर हामीले तपाईँलाई बीमा लेख दिने हो कि तपाईँसँग अझ थप प्रिमियम लिएर पनि गर्ने हो भन्ने पनि निर्धारण गरिन्छ। त्यो प्रक्रियालाई चाहिँ एउटा अन्डरराइटिङ प्रक्रिया भन्छ, जोखिमाङ्कन भन्छ त्यसलाई। तपाईँको त्यो प्रक्रिया पार गर्नुपर्छ पहिला। लिने भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको उमेरमा त्यो उमेर समूहको व्यक्ति अर्कै उमेर समूहको व्यक्तिले पनि त्यही बिमा लिँदाखेरि फरक फरक बिमा शुल्क पनि लाग्ने परिस्थिति हुनसक्छ, किनभने तपाईँको स्वास्थ्य स्थितिको अवस्था र अर्को उमेर समूहको व्यक्तिको स्वास्थ्य स्थिति फरक हुनसक्छ। त्यो कारणले बिमा लिँदाखेरि यसरी व्यक्तिको स्वास्थ्य अवस्थाको कारणले बिमा शुल्क पनि फरक पर्न सक्छ। हामीले त्यस्ता कुराहरू हेरेर मात्रै बिमितलाई चाहिँ बीमा गराउँछौँ।
Thank you sir. Excuse me Rajendra, Rabindra, oh sorry Rabindra, हाम्रो बिमाको डाक्टर ओम प्रकाश सरले जसरी मजाले मलाई सम्झाउनु भयो, अब म पनि बिमाको शल्यक्रियाबाट डराउँदिनँ। म पनि अब बिमा अपरेसन गर्छु नै।
जस्तो बिमा सरेन्डर गर्न त हुँदैन, खास सकेसम्म गर्न हुँदैन। यदि गर्न पर्यो, त्यो गर्नै पर्ने अवस्था आइलाग्यो भने त्यो बिमा सरेन्डर गर्ने प्रक्रियाहरू चाहिँ के के हुन्छन् सर?
बिमालेख समर्पण गर्नुपर्ने अवस्थामा चाहिँ सर्वप्रथम तपाईँ कम्पनीमा आफ्नो बिमालेखको जुन बन्ड पेपर छ त्यो बन्ड पेपर लिएर कम्पनीमा आउनुपर्ने हुन्छ र त्यो आइसकेपछि त्यहाँ चाहिँ तपाईँलाई सर्वप्रथम फेरि पनि सोधिन्छ, तपाईँ साँच्चीकै बिमा समर्पण गर्न लागेको हो, तपाईँलाई कसैले कर्पा कापमा त भनेको छैन भन्ने कुराहरू त्यहाँ पुरा काउन्सिलिङ गरिन्छ र साँच्चीकै तपाईँको निड बेसिसले तपाईँले समर्पण गर्न लागेको यकिन भइसकेपछि तपाईँको त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसमा चाहिँ तपाईँले ब्याङ्क एकाउन्ट डिटेल्सहरूलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ, किनभने हामीले सम्पूर्ण त्यो बिमाको रकमहरू तपाईँको ब्याङ्क खातामा सोझै दिने गर्छौँ। त्यहाँ निश्चित एउटा कागजी प्रक्रिया पुरा गरिसकेपछि त्यो सामान्य प्रक्रियाबाट त्यो जान्छ।
ल, के के चाहिन्छ सबै थाहा भयो नि होइन?
Thank you sir. थाहा भयो सर।
ल गुड। अब अर्को कोही प्रश्न छ कि कसैको?
सर, जस्तो मैले 10 वर्षको बिमा गरेँ रे होइन, अनि मैले 2 वर्ष 3 वर्षमा सरेन्डर गर्दाखेरि त्यो मैले गरेको जति बिमा रकम मैले जम्मा गरेको छु नि सर, त्यो मैले जम्मा गरे बापत सबै नै आउँछ कि त्यसमा कटौती भएर आउँछ, त्यो पनि भनिदिनुहोस् न।
सोधौँ।
तपाईँले बिमालेख समर्पण गरेको जति जम्मा गर्नुभएको छ बिमा शुल्क त्यो बराबरको समर्पण मूल्य आउँदैन, किनभने कम्पनीले समर्पण गर्दाखेरि एउटा निश्चित सूत्र प्रयोग गर्छ। मैले अहिले भने, किनभने 15 वर्षपछि तपाईँलाई मैले यति पैसा दिन्छु भनेर प्ली गरेको चिजमा तपाईँ आजै पैसा लिन आउनु भएको छ भने त्यहाँ त कम त हुने भयो। त्यसमाथि पनि कम्पनीले सुरुको वर्षमा त धेरै ठुलो रकमहरू खर्च गरेको हुन्छ र त्यो खर्च गरेको रकमको हिसाबले पनि एउटा प्रशासनिक खर्च लगायत विभिन्न खालका खर्चहरू त्यसमा काट्नुपर्ने हुन्छ, त्यसले पनि तपाईँलाई गाह्रो गर्छ। तर कम्पनीले निश्चित अवधि कति ढिलो तपाईँले समर्पण गर्नुभयो त्यसको आधारमा पनि सम्पूर्ण पैसा चाहिँ नआउने भन्ने चाहिँ हुँदैन एउटा, तर कति अवधिसम्म तपाईँले त्यसलाई बिमाले चलाउनु भयो भन्ने कुरा चाहिँ हुन्छ। तर निश्चित अवधिभित्रै लगत्तै आउनुभयो भने चाहिँ तपाईँलाई निश्चित रूपमा घाटा हुन्छ।
सर, यो बिमा सरेन्डर गर्ने प्रक्रिया चाहिँ अलिकति झन्झटिलो हुँदो रहेछ। बरु त्योभन्दा बिमा अभिकर्ताबाट राम्रोसँग बुझेर आफ्नो योग्यता र दक्षता अनुसारको बिमा गर्दा राम्रो हुने रहेछ, होइन त सर?
एकदम एकदम यही नै हो सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा भनेको आफ्नो आर्थिक हैसियत कस्तो छ, मैले त्यो प्रिमियम मैले लिन खोजेको अवधिसम्म मैले बिमा शुल्क बुझाउन सक्छु सक्दिनँ भन्ने कुराको आफ्नो आर्थिक सचेतनता हेरेर मात्रै त्यो साइजको बिमा
अनि जस्तो सर, अब अहिले तिर्ने पैसा भएन, अब 2 महिना 3 महिनापछि अथवा 1 वर्षपछि त्यसलाई कन्टिन्यू गर्छु भन्दा पाइन्छ कि पाइँदैन सर?
पाइन्छ, त्यो सुविधा छ। तर 30 दिनभित्र बिमा तिर्नुपर्ने अवधि कटेको 30 दिनभित्र त्यो ग्रेस पिरियड भन्छौँ हामीलाई, त्यो ग्रेस पिरियड अवधि समाप्त भइसकेपछि चाहिँ तपाईँलाई चाहिँ ब्याज लाग्न सुरु हुन्छ। त्यो ब्याज लागेपछि चाहिँ तपाईँले तिर्न चाहिँ पाउनुहुन्छ।
ए, पछि ब्याजसहित तिर्न पर्यो।
ए बन्धु, कति एक्लै सोधिरह, म पनि सोध्छु अब एउटा कुरा। ए सरी, सोधौँ भान्जा? ए
यो मनको कुरालाई बाँधी नराख, गाँठो पारी जाला झट्टै फुकाइदियो भने जस्तो सोधिहाल्नुपर्छ मनको कुराहरू।
खोलिदिइहाल्नु पऱ्यो नि। ल अब कतिपय कुराहरू चाहिँ नि सर, अब यो बिमा नीतिका बारेमा जनताहरूले थाहा नपाएर पनि यस्तो गरेको हुनसक्छ, सरेन्डर गरेको हुनसक्छ होइन। अब यो सरेन्डर घटाउनका लागि चाहिँ दुई चारवटा अचुक उपायहरू के के हुन् त, यसो गुरुमन्त्र दिनु न।
बिमालेख समर्पण गर्नको लागि अब यो बिमितहरू पहिला सुरु हामीले जनचेतना एउटा आम रूपमा जनचेतना अभिकर्ताहरू प्लस आम बिमितहरूलाई पनि सूचनाहरू सम्प्रेषण गर्दै आएका छौँ। हामीले कम्पनीले व्यापक रूपमा त्यो काम गरिरहेको छ र यसमा चाहिँ बीमा प्राधिकरण, हाम्रो नेपाल बीमा प्राधिकरण जुन नियमनकारी निकाय छ, उहाँहरूले पनि यो विषयमा चाहिँ एकदम सचेतनापूर्वक हामीलाई चाहिँ निर्देशनहरू दिनुभएको छ र कन्टिन्यू फलोअप पनि भइरहेको छ।
हजुर
र कम्पनीको हिसाबले अरू के हुन्छ भन्दाखेरि आर्थिक सक्षमता, यो आर्थिक सक्षमताकैलाई बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ यसमा चाहिँ।
हजुर
र अचुक उपाय भन्नेमा चाहिँ कम्पनीले त्यही निरुत्साहित गर्ने उपाय भनेको तपाईँलाई काउन्सिलिङको एङ्गलबाट के, जब तपाईँ बिमित समर्पण गर्न भनेर कम्पनीमा आउनुहुन्छ, तपाईँलाई मैले अप्सन दिएँ भने कर्जा लिएर जानुहुन्छ कि बरु अहिलेको कर्जो तपाईँले कर्जाबाट गर्न सक्नुहुन्छ कि पछि त फेरि तपाईँको पैसा आउन सक्छ नि त भनेर तपाईँलाई मैले हो त्यो लोन लिन सक्नुभयो हुने कुरामा तपाईँलाई कन्भिन्स गराउन सकिन्छ।
त्यो त अघि पनि सरले भन्नुभएको थियो,
हजुर
कतिले चाहिँ अब नयाँ के अरे बिमालेख समर्पण यत्तिकै पनि गर्न आएको हुनसक्छ कोही व्यक्तिहरू, उनलाई राम्रोसँग यसको जोखिमको कुराहरू बुझाएर हामीले पठाउनु पर्ने हुन्छ।
जे होस् घाँटी हेरेर हाड निल्नु पर्यो भने जस्तो।
एक्ज्याक्टली
ल अब सबैले बुझेको हो नि बिमा सरेन्डर भनेको के हो, कसले भन्न सक्छ?
हजुर, मै भनिहाल्छु नि। बिमा सरेन्डर भनेको चाहिँ मैले बिमा गरेँ, बिमा गरिसकेपछि मेरो पहिलेको जस्तो जीवनस्तर भएन। बिचमा नेपालमा चाहिँ अब कोरोना आयो, आर्थिक मन्दी सुरु भयो, मेरो आर्थिक स्तर घट्दै गयो। अब मैले तिर्न नसक्ने भएपछि 3 वर्ष तिरिसकेपछि मैले अब म तिर्न सक्दिनँ, यहाँभन्दा अगाडि बढ्न सक्दिनँ, मैले अहिलेसम्म जम्मा गरेको मेरो शुल्क सबै मलाई भुक्तानी दिनु पर्यो भनेर मैले हात उठाएर सरेन्डर गरेको चाहिँ बिमा सरेन्डर।
हात उठाउँदा त्यो माइक चाहिँ नि ट्याक्कै मुखमा राख्नु पर्यो।
अब माइक यहाँ बाँध्न मिलेन, त्यही भएर हात उठ्यो, हात उठ्दाखेरि माइक उठ्यो।
ल ल
त्यही हो बिमा सरेन्डर भनेको, त्यही हो नि त।
एकदम एकदम सही सही।
ल
ल जे होस् उहाँले कुरा चाहिँ बुझ्नु भएको रहेछ, तैपनि केही एक दुईवटा कुरा थपिदिनु।
उहाँले भन्नुभएको कुरा मोटामोटी ठिकै हो, तर एउटा बुझ्नुपर्ने कुरा के छ भने बिमालेख समर्पण गर्ने न्यूनतम अवधि मात्रै 3 वर्ष र 3 वर्ष र 3 किस्ता हो के।
हजुर
तपाईँले बिमा चालु भएको 10 वर्ष 15 वर्ष जति पनि अवधिको लिनुभएको छ, जुन बेला पनि तपाईँले बन्द गर्न चाहिँ सक्नुहुन्छ।
हजुर
ए
हामीले 3 वर्ष पुगे बित्तिकै समर्पण गर्नुपर्छ भन्ने उद्देश्यले जानु चाहिँ हुँदैन। तपाईँले जुन बेला तपाईँलाई अवस्था पर्छ त्यो बेला मात्रै समर्पण गर्ने भन्ने सोच राख्नुपर्छ।
जुन बेला तिर्न सकिँदैन, जुन बेला तिर्न सकिएन त्यो बेला मात्र हो, नभएदेखि समर्पण गर्नुपर्छ भन्ने पनि छैन। चलिरहेको छ भने चलाइरहनु पर्यो, तिरिरहन पर्यो, त्यो भयो भने फाइदा पनि भयो।
त्यो त समर्पण किन गर्ने, सकेसम्म किन गर्ने?
सर मेरो एउटा कुरो, जस्तो 3 वर्ष नपुग्दै त्यो अवस्था आर्थिक मन्दी हुने अवस्था आइलाग्यो र 3 वर्ष नपुग्दै सरेन्डर गर्नु पर्यो भने चाहिँ के हुन्छ?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। बिमालेख चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरा 3 वर्ष, वार्षिक रूपमा 3 वर्षको किस्ता र बिमा प्रारम्भ भएको मितिबाट 3 वर्ष अवधि पनि पुरा भएको अवस्थामा मात्रै त्यो समर्पण मूल्य निस्किने हुन्छ। त्योभन्दा अगाडि तपाईँले समर्पण गर्न सक्नुहुन्न। यो एउटा चाहिँ एउटा कानुनी व्यवस्था हो यो। मोटामोटी जीवन बिमाको उद्देश्यमा आज तपाईँहरूले राम्रै बुझ्नुभयो। यो बिमा के हो भन्दाखेरि बिमा एउटा अहिले लगानीको एउटा स्रोत पनि हो, जस्तै विभिन्न क्षेत्र पनि हो।
हजुर,
जस्तो विभिन्न तपाईँहरूले पैसाहरू ब्याङ्कमा लगानी गर्नुहुन्छ, कर्जामा लगानी गर्नुहुन्छ, काहीँ काहीँ पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहुन्छ नि। यो बिमा लेखमा पैसा जम्मा गर्नु भनेको नि एउटा चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट हो क्या, एउटा इन्भेस्टमेन्ट हो। त्यही कारणले यो एउटा इन्भेस्टमेन्ट प्रयोजनको लागि पनि हामी बिमा लेखमा चाहिँ बिमा गर्ने गरेका छन् मान्छेहरूले। अब बिमा इन्भेस्टमेन्टको टुल्सको रूपमा रहेको बिमालाई चाहिँ समर्पण गरिदिएर बन्द गरेर त भएन, जोखिम पनि जोखिम पनि नहुने, आफ्नो इन्भेस्टमेन्टको टुलको रूपमा पनि युज गर्नु हुने भनेपछि
त्यो त ब्याङ्कमा पैसा राखेर समर्पण गरेर लिनै नगएको हो।
त्यही त होइन। अब क्षेत्र नै छैन, लगानीको क्षेत्र छैन, क्षेत्र कम भएको छ, सङ्कुचित भइरहेको अवस्थामा एउटा बिमा क्षेत्र जहाँ चाहिँ एउटा राम्रो रिटर्न पनि दिइरहेको छ भने त्यो क्षेत्रमा त लगानी गर्नुपर्ने चिजमा त समर्पण त सोच्नै हुँदैन हामीले है।
हजुर,
यसरी बुझ्नुपर्छ।
आजको यो हाम्रो युनिभर्सिटी अफ बिमालोजीको कक्षामा बिमा समर्पण बारेमा सबैले बुझिरहनु भएको छ नि होइन?
बुझेको छ सर।
त्यसैले बिमा गर्नु है, बिमा पढ्नु है, बिमा बुझ्नु है। आहा, कसैको केही प्रश्न छ कि?
सर, यो म त अब बिमा अभिकर्ता बनेर गाउँ गाउँमा पुगेको हुन्छु। अब त्यहाँ उनीहरूले गरेको कुरा चाहिँ म त्यही मान्छे बनेर सरसँग कुरा गर्छु है सर। सर नमस्कार।
नमस्कार।
हेर्नु न सर, मैले तपाईँको कम्पनीमा 5 वर्षसम्म बिमा गरेँ। अब अगाडि चाहिँ तिर्न सक्छु जस्तो लागेन, मेरो आर्थिक अवस्था पनि कमजोर छ। लौ न सर, अब मैले समर्पण गर्न पर्ने भयो, के गर्ने होला?
तपाईँको आर्थिक अवस्थामा कसरी परिवर्तन आयो, के देख्नुभयो? आर्थिक अवस्थामा परिवर्तन कसरी भन्नुहोस् त, अलिक व्याख्या गर्नु।
खासमा मेरो सानो पसल थियो, अब बिस्तारै पसलहरूमा नि कम्पिटिसन भयो। अब एउटा पसल थियो, 5-6 वटा पसल भए। अहिले त अरूले उधारो दिन थालेछन् क्या हो, मेरो त उधारो पनि तिर्दा पनि तिरेनन्। अब नगद माग्न थालिसकेपछि सबैजना साइड लाए।
भनेपछि कम्पिटिसनले गर्दाखेरि आयमा अलिकति कमी भयो।
हजुर।
तपाईँले अनावश्यक खर्च त गरिरहनु भएको छैन?
छैन सर, केही खर्च।
पसल बन्द गरेपछि के गर्नुहुन्छ?
हजुर,
पसल बन्द गरेर गइसकेपछि कतै खर्च गर्नुहुन्छ होटलहरूमा?
कतै गर्दिनँ, घर जाने, भात खाने, ढेँडो खाने, सुत्ने।
भनेपछि अनावश्यक खर्च पनि छैन, आय आर्जन साँच्चीकै घटेको हो।
छैन, साँच्चै घट्यो।
ओके, भनेपछि अब साँच्चीकै तपाईँलाई त्यस्तो लाग्छ मैले फजुल खर्च पनि गरेको छैन र आय साँच्चीकै घटेको हो र प्रिमियम तिर्न सक्दिनँ भन्ने लाग्छ भने तपाईँले जम्मा गरेको पैसा लिन पाउनुहुन्छ, तपाईँ कम्पनीमा आउनुहोस्।
हजुर
तर म तपाईँलाई एउटा के सल्लाह दिन्छु भने हुनसक्छ तपाईँलाई अहिले तत्कालको कर्जो टार्नु छ भने चाहिँ बिमा कर्जा लिनुहोस्, होइन भने अर्को एउटा पनि अप्सन छ।
हजुर
त्यो अप्सन के हो भन्दाखेरि तपाईँले जुन इयरली वार्षिक रूपमा किस्ता बुझाउने गर्नुभएको थियो भने, जस्तो पनि वार्षिक तपाईँले 20,000 रुपियाँ जम्मा गर्नुभएको थियो जुन तपाईँलाई गाह्रो भयो भने हुनसक्छ तपाईँले अर्धवार्षिक गर्नुहोस्।
हजुर हजुर
अर्धवार्षिक गऱ्यो भने त तपाईँले चाहिँ 10,000मै गर्न पनि पाउनुभयो। 6 महिनामा त 10,000को कर्जले पनि त अगाडि जोखिम वहन त भइरह्यो।
हजुर हजुर हजुर।
त्यही कारणले त्यहाँ पनि तपाईँको अप्सन छ, त्यो पनि तपाईँले सोच्न सक्नुहुन्छ।
मैले नबुझेर रहेछ सर, मैले बुझेँ। अब म घर गएर मेरो ससुराको छोरीलाई पनि बुझाउँछु, सबैले बुझ्नुहोस्।
हामीले त बुझ्यौँ कि यहाँ हुने सबैले बुझ्यौँ, तर कुरो के भने नि, तिमीलाई त तिम्रो क्लाइन्टले भने हो नि त, त्यो भएर तिमीले गर तिम्रो क्लाइन्टलाई भन्नु पर्यो। अनि हामीले पनि हाम्रो सबै क्लाइन्टहरूलाई सरेन्डर गर्नु ठिक होइन, घाटा हो है भन्नु पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो, ल पऱ्यो, ल ल ल ल।
होइन ए दिदी, अस्ति पनि नानी लिएर आउनु भएको थियो, आज पनि नानी लिएर आउनु भएको छ। होइन, बिमा गरेर नानीलाई पनि डाक्टरनी बनाउने विचार छ कि क्या हो?
आज हाम्रो युनिभर्सिटी अफ बिमालोजीको यो कक्षा कोठामा आएर यहाँले सबैको जिज्ञासाहरूलाई मेटाइदिनु भयो। हामी एकदमै सरप्रति आभारी छौँ। आभारी छौँ कि छैनौँ? कति आभारी छौँ? ल तालीबाट भनिदिनुहोस् त। ल हेर्नु, दिल खोलेर आभारी छौँ।
सर यति धेरै आभारी छौँ कि एउटा गीत गाउन मन लाग्यो।
हो र?
हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ, धनको मलम लाएर, धनको मलम लाएर छिटै निको तुल्याऊ तुल्याऊ तुल्याऊ। मैले नबुझेको कुरो धनको मलम चाहिँ के रहेछ भनेर मैले बुझिरहेको थिइनँ। अहिले युनिभर्सिटी अफ बिमालोजीमा आएपछि थाहा पाएँ धनको मलम भनेको बिमा रहेछ।
ल सही एन्सर आयो, एकदमै सही, एकदमै सही। ल अब हाम्रो कक्षाको समय पनि अब सकिएकै छ, त्यही भएर सकाउनुभन्दा अगाडि यहाँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो सबै स्टुडेन्टहरूलाई सबैको जिज्ञासाहरू मेटाइदिनु भयो, सबै प्रश्नको उत्तरहरू दिइदिनु भयो, कतिपय कुराहरू थाहा नभएका कुराहरू पनि सबैले थाहा पाए। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको अमूल्य समयको लागि thank you so much.
Thank you so much. Thank you so much. Thank you so much.
Nepal life, किनकि जीवन अमूल्य छ।